नमस्कार साथीहरू, यता हेर्न सक्नुहुन्छ मेरो हातमा हैन गुगल एडसेन्सको तर्फबाट पिन लेटर आइसक्यो हैन। यो चाहिँ जब तपाईँ एप्लाई गर्नुहुन्छ, धेरैजनाको समस्या चाहिँ के हुन्छ भने जब तपाईको गुगल एडसेन्समा $10 कम्प्लिट हुन्छ हैन, कि त तपाईको वाइटी स्टुडियोमा कम्प्लिट हुनुपर्छ साथीहरू। यो जरुरी छैन कि गुगल एडसेन्समै $10 कम्प्लिट हुनुपर्छ, यो आवश्यकता छैन साथीहरू हैन। तपाईको वाइटी स्टुडियोमा $10 हुने बित्तिकै हैन तपाईलाई यो एप्लाई गर्ने चाहिँ अप्सन चाहिँ खुल्ने छैन। त्यसपछि तपाई चाहिँ आइडेन्टिटी भेरिफाई गर्न सक्नुहुन्छ हैन। जतिखेर तपाई आइडेन्टिटी भेरिफाई गर्नुहुन्छ त्यतिखेर तपाईलाई एउटा पर्मानेन्ट एड्रेस चाहिँ दिनुपर्ने हुन्छ। तपाई जहाँ बस्नुहुन्छ हैन त्यहाँको एड्रेस दिनुहोला। यो चाहिँ आवश्यकता छैन कि तपाईको डकुमेन्टमा जे छ त्यही एड्रेस दिनुपर्छ। यसमा म अलरेडी एउटा भिडियो बनाइदिन्छु साथीहरू, केही दिन वेट गर्नुहोस् हैन। किन जतिखेर म यो एप्लाई गर्दै थिएँ हैन त्यतिखेर चाहिँ भिडियो रेकर्ड गरेको छु हैन। म बाहिर गएको थिएँ हैन केही दिनको लागि, त्यही भएर म बनाउन सकेको छुइनँ अहिलेसम्म। म त्यो भिडियो पनि बनाइदिन्छु।
त्यो भिडियो बनाउनुभन्दा पहिले
यता हेर्न सक्नुहुन्छ गुगल एडसेन्सको तर्फबाट पिन लेटर पनि पाइसक्यो हैन। अहिलेसम्म त्यो भिडियो रेडी भएको छैन, म बनाइदिन्छु हैन, वेट गर्नुहोस् हैन। आज म तपाईलाई बताउन गइरहेको छु
यो भित्र भएको पिन कोड सबमिट कसरी गर्ने,
यो पिन लेटर हैन। अनि साथै म तपाईलाई अरू एउटा कुरा जानकारी गराउन चाहन्छु साथीहरू, यो चाहिँ 2 देखि 3 हप्तासम्मको टाइम लाग्नेछ हैन। यो चाहिँ मेरो आज ठिक 19 दिन भयो हैन। अनि यो चाहिँ पोस्ट अफिसमा रिसिभ गरेँ साथीहरू। यसमा मेरो नम्बर पनि लेखेको छ हैन, नाम पनि लेखेको छ, एड्रेस पनि जुन दिएको थिएँ हैन, एड्रेस पनि एकदमै डिटेलमा दिएको थिएँ, सबै चाहिँ हैन सबै दिएको छु साथीहरू। यता हेर्न सक्नुहुन्छ हैन, यहाँ चाहिँ उल्टो देख्दै होला हैन, त्यही भएर तपाईँलाई बुझ्न अप्ठ्यारो हुन्छ होला हैन। सबै यसमा नाम लेखेको हुन्छ, त्यसपछि एड्रेस लेखेको हुन्छ हैन, त्यसपछि कन्ट्याक्ट इन्फोमा म आफ्नो दुईवटा नम्बर दिएको थिएँ हैन। अनि त्यसपछि पिनकोड दिएको थिएँ हैन, जुन पोस्ट कोड हुन्छ नि त्यो दिएको थिएँ हैन आफ्नो एरियाको। अनि त्यसपछि नेपाल त यता छँदैछ हैन। र एउटा कुरा साथीहरू, यो गुगल एडसेन्सको पिन लेटर लिएर जुन आउने मान्छे थियो हैन, मलाई कल चाहिँ गरेन। जस्तै यसमा मेरो दुईवटा नम्बर छैन, कुनै नम्बरमा कल गरेको भए हुन्थ्यो नि, तर ठिकै छ हैन, जसरी भए पनि रिसिभ गरेँ। यो चाहिँ म पोस्ट अफिसमा रिसिभ गरेँ हैन। धेरैजनाको समस्या के हुन्छ भने मात्र त्यो एड्रेस पर्मानेन्ट एड्रेस दिइसकेपछि अब बसेको बसेको हुन्छ कि अब आउँछ मेरो लेटर, आफै आउँछ, कल आउँछ, यस्तो चाहिँ हुँदैन साथीहरू। तपाईँलाई 2 देखि 3 हप्ताको बिचमा हैन एकचोटि पोस्ट अफिस गएर तपाईँ बुझ्नु होला हैन, त्यहाँ चाहिँ दिएको हुन्छ हैन। तर धेरैजनाको समस्या चाहिँ के हुन्छ भने हैन पोस्ट गुगल एडसेन्सको मान्छे लिएरै आउँछ, घरमै आउँछन् हैन, यस्तो चाहिँ हुँदैन साथीहरू। पोस्ट अफिस जहाँ छ हैन, तपाईँको एरियामा जहाँ छ एकचोटि बुझ्नु होला। यदि यस्तो पिन लेटर तपाईँ एप्लाई गर्नुहुन्छ भने 2 देखि 3 हप्ताको बिचमा एकचोटि जानु होला हैन। अनि यो चाहिँ अब कसरी गर्ने हैन, यो पनि म तपाईँलाई अब जानकारी दिन चाहन्छु साथीहरू।
सबमिट
जस्तै यता हेर्न सक्नुहुन्छ हैन, यो चाहिँ यो तरिकाले च्यात्नुपर्छ। यसरी साइन पनि दिएको हुन्छ साथीहरू, एरो हैन, यो तरिकाले यसरी ब्याक साइड हैन, सबै यता तपाईँलाई साइन देखाइएको पनि हुन्छ, यो तीरको आइकन है, यो तरिकाले च्यात्नु पर्ने हुन्छ हैन। केही मिस्टेक नगर्नु होला। जस्तै यता हेर्न सक्नुहुन्छ हैन, यो तरिकाले म पनि च्यातेँ हैन। यता हेर्न सक्नुहुन्छ। म भिडियो अलिकति पनि स्किप गर्दिनँ गाइस हैन, यसपालो फुल भिडियो तपाईँहरूको लागि। म भिडियो काटेको छुइनँ गाइस हैन, कन्फर्म यसपालो फुल भिडियो तपाईँहरू हेर्नुहोस्। यो तरिकाले च्यात्नु होला।
The storms we chase are leading us, and love is all we'll ever trust. Yeah, no, I don't wanna waste what's left. And on we'll go.
यता हेर्न सक्नुहुन्छ गाइस, फाइनली च्यातिसक्यो हैन। त्यसपछि यो चाहिँ यो तरिकाले पल्टाउनु पर्ने हुन्छ। अनि यहाँ चाहिँ your pin भनेर यता हेर्न सक्नुहुन्छ साथीहरू, your pin भनेर हैन, 2 4 6 6 डिजिटको पिन यता हेर्न सक्नुहुन्छ हैन।
म अलिकति छोपेको छु गाइस हैन, सेक्युरिटीको कारणले।
पहिले एप्लाई गर्छु हैन, त्यसपछि अनि यता हेर्न सक्नुहुन्छ गाइस, 6 डिजिटको पिन ठिकै छ, देखाइदियो हैन, किनकि यो त अब उल्टो तपाईँहरूलाई देख्दै होला हैन, तपाईँलाई के थाहा हुन्छ र। यता हेर्न सक्नुहुन्छ हैन, 6 डिजिटको पिन। यो चाहिँ अब
सबमिट गर्नुपर्ने हुन्छ। तर त्योभन्दा पहिले साथीहरू, यदि तपाईँहरू अहिलेसम्म भिडियो लाइक गर्नुभएको छैन भने एक लाइक गरेर च्यानल सब्सक्राइब गरिदिनु होला अनि साइडमा रहेको बेल आइकन प्रेस गरेर अलमा सेलेक्ट गरिदिनु होला। अब आउनुहोस् मोबाइलको स्क्रिनमा।
साथीहरू, यता हेर्न सक्नुहुन्छ हैन, हामी आइसकेको छौँ मोबाइल स्क्रिनमा हैन। अब सबभन्दा पहिले तपाईको मोबाइलमा भएको क्रोम ब्राउजर ओपन गर्नुहोला। अरू एउटा कुरा साथीहरू, यदि तपाईहरू मेरो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने भिडियो एक लाइक गरेर च्यानल सब्सक्राइब गरिदिनु होला साथीहरू, किनकि आगामी समयमा म तपाईहरूको लागि अनलाइन पैसा कसरी कमाउने हैन, के के गर्नुपर्छ सबै कुराको जानकारी दिनेछु, त्यसैले च्यानल सब्सक्राइब गरिदिनु होला। अनि त्यसपछि क्रोम ब्राउजर ओपन गरिसकेपछि सर्चको आइकनमा क्लिक गर्नुहोला। अनि त्यसपछि my Google AdSense भनेर सर्च गर्नुहोला। My Google AdSense लेखेर सर्च गर्नुहोला। यता हेर्न सक्नुहुन्छ हैन, my Google AdSense लेखेर तपाई पनि सर्च गर्नुहोला। त्यसपछि गुगल एडसेन्स लगइन गर्नुपर्ने हुन्छ तपाईलाई, यहाँ क्लिक गर्नुहोला हैन। त्यसपछि यता हेर्न सक्नुहुन्छ साथीहरू, सुरुमा तपाईलाई त्यो जुन इमेलबाट गुगल एडसेन्स एकाउन्ट बनाउनु भएको छैन त्यो चाहिँ एकचोटि तपाईलाई त्यो इमेल दिनुपर्ने हुन्छ। त्यसपछि पासवर्ड दिएर लगइन गर्नुपर्ने हुन्छ हैन। अनि त्यसपछि तपाई गुगल एडसेन्स लगइन गरिसकेपछि हैन, अनि यता हेर्न सक्नुहुन्छ साथीहरू, कि त तपाई एक्सन बटनमा पनि क्लिक गरेर जान सक्नुहुन्छ, कि त यता हेर्न सक्नुहुन्छ हैन साइडमा थ्री लाइन हेर्न सक्नुहुन्छ, यो थ्री लाइनमा क्लिक गरिदिनु होला हैन। त्यसपछि पेमेन्टमा क्लिक गर्नु होला। अनि त्यसपछि यता हेर्न सक्नुहुन्छ भेरिफिकेसन चेक, यो भेरिफिकेसन चेकमा क्लिक गरिदिनु होला। अनि यहाँ चाहिँ क्लिक गर्ने बित्तिकै तपाईको अगाडि यस्तो खाले इन्टरफेस हैन, यता हेर्न सक्नुहुन्छ आइडेन्टिटी भेरिफिकेसन अलरेडी कम्प्लिट भइसकेको छ हैन। त्यसपछि अनि यता हेर्न सक्नुहुन्छ एड्रेस भेरिफाई, अब एड्रेस भेरिफाई अनि यता हेर्न पनि सक्नुहुन्छ साथीहरू, गुगल एडसेन्स पिन चाहिँ 7 अप्रेलको एप्लाई गरेको थिएन, आज चाहिँ 26 अप्रेल 19 दिन लागेको छ हैन। त्यसपछि यता 6 डिजिट भेरिफिकेसन पिनमा क्लिक गरिदिनु होला हैन। अब यहाँ चाहिँ पिन दिनुपर्ने हुन्छ साथीहरू, जस्तै म आफ्नो पिन यहाँ दिन गइरहेछु, यता हेर्न सक्नुहुन्छ हैन, पिन चाहिँ दिइसकेँ हैन। त्यसपछि सबमिटमा क्लिक गर्नुपर्ने हुन्छ तपाईँलाई पनि। अनि यता हेर्न सक्नुहुन्छ साथीहरू, एड्रेस भेरिफिकेसन कम्प्लिट, मेरो काम कम्प्लिट भइसक्यो साथीहरू हैन। त्यसपछि यता हेर्न सक्नुहुन्छ यो एक्सन बटन अहिले पनि सो भइरहेको छैन, एकछिनमा यो हट्नेछ साथीहरू, कि त तपाईँले रिफ्रेस गर्नुपर्ने हुन्छ हैन। त्यस्तै म तपाईँलाई देखाउने छु ब्याक गरेर हैन। यता हेर्न सक्नुहुन्छ हैन, ब्याक गरिसकेँ। त्यसपछि म फेरि गुगल एडसेन्स लगइन गरेर तपाईँलाई देखाउने छु साथीहरू। अनि यता हेर्न सक्नुहुन्छ हैन, गुगल एडसेन्स एकाउन्ट अब हटो कि हटेन, यता हेर्न सक्नुहुन्छ साथीहरू, अघि एक्सन बटन देखाइरहेको थियो हैन, तर अहिले चाहिँ एक्सन बटन हटिसकेको छैन। त्यसपछि पेमेन्टमा गएर पनि म तपाईँलाई देखाउन चाहन्छु। अनि भेरिफिकेसन चेक यसमा पनि गएर म तपाईँलाई देखाउन चाहन्छु। अनि यता हेर्न सक्नुहुन्छ साथीहरू, एड्रेस भेरिफिकेसन कम्प्लिट, यो तरिका थियो साथीहरू। अब चाहिँ पेमेन्ट रिसिभ मजाले हुनेछ साथीहरू। अब तपाईँको मनमा कुनै क्वेसन छ भने कमेन्टमा सोध्नुहोला साथीहरू, कि त तपाईँ मलाई फेसबुक, इन्स्टाग्राम हैन अनि टिकटक सबैमा तपाईँ फलो गर्न सक्नुहुन्छ हैन। सबैको लिङ्क भिडियोको डिस्क्रिप्सनमा दिइसकेको छैन। हस् त साथीहरू, भिडियोमा यति नै। भिडियो मन परेको छ भने एक लाइक गरेर च्यानल सब्सक्राइब गरिदिनु होला साथीहरू, किनकि आगामी समयमा म तपाईँको लागि यस्तै इन्ट्रेस्टिङ भिडियोहरू लिएर आउनेछु। अनि यो चारवटा भिडियोमा कुनै एउटामा क्लिक गरेर भिडियो हेर्नुहोला। Bye bye.